नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्य एवं काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगको दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनीहरूका रचयिताहरू, तिनका विशेषताहरूको विषयमा प्रस्तुत गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा कुनै समय थियो जहाँ कुन समाजमा वर्ग थिएन, अहिले समाजमा वर्ग छ, भविष्यमा वर्गविहीन हुनेछ। त्यस वर्गविहीन समाजको पनि दर्शन हुनेछ। त्यो दर्शन कस्तो होला भन्ने विषयमा, यस विषयमा अब आजको प्रस्तुतिमा चर्चा गरिनेछ। समाजको विकाससँगै मानव जीवन र चिन्तन पद्धतिमा समेत परिवर्तन हुँदै हुँदै जान्छ। त्यसकारण कुनै पनि चिन्तन वा दर्शन एकै स्थानमा स्थिर भएर बस्न सक्दैन। आदिम युगमा वर्गविहीन समाजमा उत्पादक शक्तिको जस्तो खालको विकासकै कारणले गर्दा अचेतन अवस्थाबाट चेतन अवस्थामा समाजको निर्माण भयो। समाजको जुन रूपमा विकास र विस्तार हुँदै जान्छ, सोही अनुसार दार्शनिक चिन्तनहरूमा पनि परिवर्तन हुँदै जान्छ। आदिम युगको खास चरणमा जब उत्पादक शक्तिको एउटा स्तरको विकास भयो, त्यसमा सोही अनुरूपको दार्शनिक चेतना एवं संस्कृति, दर्शन, साहित्य इत्यादिको निर्माण भयो। समाजको विकासले खास चरणमा प्रवेश गरिसकेपछि अथवा त्यसलाई पार गरिसकेपछिको अवस्थामा जुन प्रकारको अवस्था रहन्छ, त्यसमा अर्कै प्रकारको दर्शनको बोलावाला रहेको हुन्छ। त्यसै अनुसारका विचार श्रृङ्खलाहरू निर्माण भएका हुन्छन्। जब उत्पादक शक्तिको विकासको यस्तो अवस्था आउनेछ जसमा भौतिक सम्पदा, आध्यात्मिक सम्पदाको प्रचुर मात्रामा उत्पादन हुनेछ, त्यसपछि स्थापना हुने अपेक्षाकृत दोषरहित प्रणालीको नाम वैज्ञानिक समाजवाद हुनेछ, जसलाई आवश्यकताको संसारबाट स्वतन्त्रताको संसारमा प्रवेश गर्नु भनिन्छ। वर्गीय आधारमा निर्मित समाजको बहुलता वर्गसँग रहँदासम्म रहनु अनिवार्यता हो। समाज विकासको निम्ति समाजको उच्चतर अवस्थामा पुग्दा त्यो समाजमा वर्गहरूको स्थिति उन्मूलन भएर विभिन्न वैचारिक समूहहरूको बीचमा विचारको प्रतिस्पर्धा हुनु स्वाभाविक हुन जान्छ। वर्गविहीन अवस्थामा विकसित भइसकेको समाजवादी समाजमा राज्यको विलीन हुने अवस्था पनि आउन सक्छ। पहिलेसम्म मात्र होइन, पछिसम्म पनि वैचारिक समूहहरूका बीचमा अनेकौँ प्रतिस्पर्धाहरू भइरहन्छन्। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने समाजमा वर्गविहीन अवस्था पैदा भएपछि पनि मानिसहरूमा बहुलता, समाजमा बहुलता रहनेछ। समाजका विभिन्न प्रकारका अन्तर्विरोधहरू अरू अवस्थामा पनि कायम भई रहिरहनेछन्। जहाँ अन्तर्विरोध हुन्छ त्यहाँ प्रतिस्पर्धा पनि हुनेछ। आपसी प्रतिस्पर्धा समाजको त्यस बेलाको विकासका लागि बाधक होइन, साधक नै भएर अगाडि बढ्नेछ। समाज विकसित अवस्थामा पुगेपछि समाजवादी अवस्थाको उच्च चरण हुनेछ र त्यस समाजको अवस्था वैज्ञानिक समाजवाद ढाँचाको हुनेछ, जस सम्बन्धमा महान मनीषी कार्ल मार्क्सले यसरी एउटा कार्यक्रममा भन्नुभएको थियो कि साम्यवादी समाजमा मानव जीवनको भौतिक स्तरले गर्दा काम गर्ने सवालमा पनि ठुलो अन्तर आउनेछ र काम गर्नु मानिसका लागि आधारभूत आवश्यकताको परिपूर्तिका साथै सृजनात्मक अवस्था बन्नेछ। यो सबै कुरा उत्पादक शक्तिको विकासले गर्दा सम्भव हुनेछ। वर्गविहीन अवस्थामा पुग्नका लागि समाजको उत्पादक शक्तिले केवल भौतिक सम्पदाको मात्र उत्पादन गरेर पुग्दैन, त्यसका लागि सोही अनुसारको दार्शनिक एवं सांस्कृतिक चेतना, मानवतालाई उच्च सम्मान दिने पद्धति एवं सकल कल्याण र सबैले सबैको लागि उदारता, उदात्त किसिमको व्यवहार त्यस्तो अवस्थाको सिर्जना गर्नेछ। मानिस त्यस्तो अवस्थामा पुग्दा निश्चित रूपमा श्रम विभाजनको दासताबाट पूर्ण रूपले मुक्त हुनेछ। मानसिक र शारीरिक श्रमका बीचको अन्तर पनि समाप्त हुनेछ। त्यस अवस्थामा श्रम भनेको केवल मानव जीवनको अभिन्न अङ्ग भएर परम आवश्यकता बन्नेछ। मार्क्सले यस्तो प्रकारको दार्शनिक परिकल्पना गर्दा वर्तमान अवस्थाको वर्ग शोषण, श्रमदासता, मानिसले मानिसमाथि शोषण गर्ने परिपाटीबाट वाक्क भएर मनमा वैराग्य उत्पन्न भएको थिएन। यस्तो परिकल्पना समाज विज्ञानका रूपमा रहेको वैज्ञानिक भौतिकवादको महत्त्वपूर्ण अङ्ग ऐतिहासिक भौतिकवादको नियमसङ्गत अध्ययनद्वारा निकालिएको निष्कर्ष हो। यसै चिन्तनलाई अझै स्पष्ट पार्दै मार्क्सले भन्नुभएको थियो, उपभोग्य सामानको प्रचुर उत्पादनपछि त्यसको युक्तिसङ्गत वितरणले मानिसलाई सधैँका निम्ति भौतिक चिन्तनबाट मुक्त पार्नेछ अथवा भौतिक चिन्ताबाट मुक्त पार्नेछ। मानिसलाई सर्वाङ्गीण विकासको अवसर प्राप्त हुनेछ। साम्यवादी समाज भनेको हरेक मानिसले योग्यता अनुसारको काम गर्ने आवश्यकता र आवश्यकता अनुसारको मूल्य पाउने अवस्था हुनेछ भन्ने कुरा यो वर्गविहीन समाजमा यस प्रकारको चेतनाको हुनेछ भन्ने कुराको परिकल्पना मैले आज चाहिँ यहाँको व्याख्यानमा प्रस्तुत गरेँ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। एक्लो वीरले कहिल्यै पनि कुनै काम सम्पन्न गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ, असहाय अपमानेक कार्यन्तं नाधिगच्छति तुषेणापि विनिर्मुक्त तण्डुलो न प्ररोहति। समयोचित पद्यमालिका पहिलो अध्यायको 45औं पद्य हो यो। यसको तात्पर्य हो, कसैको सहायता नभइकन कुनैले पनि अथवा कुनै मानिसले पनि कुनै काम सिद्ध गर्न सक्दै सक्दैन। जसरी भुसको अथवा बोक्राको सहायता नहुने भएको धानको गेडोबाट अथवा चामलबाट कुनै पनि बिरुवा उम्रदैन, अर्थात् धानको बिउबाट बिरुवा उम्रनको लागि पनि भुसको सहायता आवश्यकता पर्दछ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू यस्ता हुन्छन् जसलाई पाउन गाह्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दानम प्रियवाक सहितम ज्ञानम अगर्भ क्षमान्वितम शौर्यम वित्तम त्याग समेत दुर्लभम एतत् चतुर्विधम। समयोचित पद्यमालिका 12औं पद्य हो यो। यसको तात्पर्य हो राम्रो बोली वचन सहितको दान, अर्कालाई कुनै पनि चिज दिँदा राम्रो बोली वचन गरेर दिनुपर्दछ भन्ने कुरा, र कुनै प्रकारको घमण्ड नभएको ज्ञान र क्षमाभाव, क्षमाभाव सहितको वीरता, साहस र त्याग सहितको धन सम्पत्ति, यी चारवटा कुरा असाध्यै महनीय कुराहरू हुन् र यी लगभग दुर्लभ दुर्लभै जस्तै हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्नलिखित कुराहरूबाट केही परिणामहरू कहिल्यै निस्कँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अजायुद्धम ऋषि श्राद्धम प्रभाते मेघडम्बरम दाम्पत्यो कलहश्चैव परिणामे न किञ्चन। समयोचित पद्यमालिका 35औं पद्य हो यो। यसको तात्पर्य हो खसी बोकाहरूको आपसमा जुधाई केही परिणाम आउँदैन। ऋषिलाई गरिएको तर्पण श्राद्धको पनि केही काम हुँदैन, केही परिणाम दिँदैन। बिहानी पख आकाशको बादल गर्जना गर्यो भने पनि त्यसले खासै त्यो दिन वर्षा गर्दैन, एउटा डर मात्रै दिन्छ। श्रीमान श्रीमतीका बिचमा भएको आपसी मतभेद र सामान्य झगडाहरू पनि अन्तिममा कुनै परिणाम नआइकन परालको आगो भने जस्तै गरी निभेर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उत्तम चरित्र भएका मानिसहरू कहिल्यै पनि अस्थिर हुँदैनन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। घृष्टम घृष्टम पुनरपि पुनश्चन्दनम चारुगन्धम छिन्नम छिन्नम पुनरपि पुनः स्वादुचिक्षैकुदण्डम दग्धम दग्धम पुनरपि पुनः काञ्चनम कन्तवर्णम न प्राणान्ते प्रकृति विगति जायते नोत्तमानाम। समयोचित पद्य मालिकाको 48औं पद्य हो यो। यसको तात्पर्य हो, श्रीखण्ड चन्दनलाई तपाईँ जति घोट्नुहुन्छ त्यति त्यसबाट सुगन्ध प्रवाहित हुन्छ। उखुलाई जति तपाईँ काट्नुहुन्छ त्यति त्यसबाट गुलियो भागतर्फ जाँदै गरेको हुनुहुन्छ। जति जति सुनलाई आगोमा डढायो त्यति त्यति त्यो उज्जवल र काञ्चन बन्दै आउँछ। त्यस्तै गरी उत्तम चरित्र भएका सज्जनहरूसँग पनि जति सङ्गत गर्यो त्यति नै आनन्द आउँछ र उनीहरूमा कहिल्यै पनि त्यस प्रकारको विकार हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अरूका आङको जुम्रो देख्ने तर आफ्ना आङको भैँसी पनि नदेख्नेहरूका विषयमा भनिएको कुरा हो यो। खलः सर्षप मात्राणि परच्छिद्राणि पश्यति आत्मनो बिल्व मात्राणि पश्यन् अपि न पश्यति। समयोचित पद्यमालिका 27औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट किसिमका अथवा खलजनहरूले, यस्ता मानिसहरूले अरूका विषयमा तोरीको दाना जत्रो भएको दोष पनि देखेका छन् भने खुब त्यसको बहानाबाजी गरेर कुरा काट्दछन्। तर आफ्नो आङमा ठुलो भ्वाङ परे जस्तो दोषलाई पनि देखे पनि नदेखे झैँ गर्दछन्। यस्ता खालका स्वार्थीहरू हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जनहरूको उदय नै अरूको परोपकारको लागि हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पिबन्ति नद्य स्वयमेव नाम्भ स्वयं न खादन्ति फलानि वृक्षा पयो मुचाम्ब क्वचिदस्ति पास्यं परोपकाराय सतां विभूतय। समयोचित पद्यमालिकाको 23औं पद्य हो यो। यसको तात्पर्य हो, नदीहरूले कहिले पनि आफ्नो पानी आफैले आफ्नो लागि उपयोग गर्दैन, अरूकै लागि समर्पित गरेका हुन्छन्। फल भएका वृक्षहरूले पनि आफूले त्यो फल उपभोग गर्दैन, त्यो अरूकै लागि फल समर्पण गरिदिन्छन्। आकाशका बादलहरूले पनि अरूकै लागि पानीको वर्षा गर्छन्, आफ्नो लागि केही पनि रहेको हुँदैन। त्यस्तै गरी सज्जन पुरुषहरूले पनि अरूकै लागि आफ्नो जीवन सर्वस्व समर्पित गरिदिएका हुन्छन्, आफ्नो लागि केही पनि गरेका हुँदैनन् भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन उपयोगी वस्तुहरूको परीक्षण कसरी कसरी हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। धनञ्जय हाटकसम परीक्षा महारणे शस्त्रभृतां परीक्षा विपत्तिकाले गृहिणी परीक्षा विद्यावतां भागवते परीक्षा। समयोचित पद्यमालिकाको 17औं पद्य हो यो। यसको तात्पर्य हो, आगोले बारम्बार पोलेपछि सुनको परीक्षा हुन्छ, यो सुन हो कि होइन भन्ने कुरो ज्ञान हुन्छ। त्यस्तै गरी युद्धको बेलामा अथवा आपत्ति परेको बेलामा सिपाही सैनिकहरूको परीक्षा हुन्छ, ऊ कतिको साहसी र बहादुर छ भन्ने कुरा। जब घरमा अभाव र सङ्कटहरू आइलाग्छन् त्यति बेला घर सञ्चालन गर्ने घरकी मालिकनीको परीक्षा हुन्छ, उसले त्यो घरलाई कसरी राम्रोसँग चाहिँ चलाउँछिन् भन्ने कुरा। यस्तै गरी जो मानिस प्राच्य विद्या विज्ञानमा कतिको विद्वान छ, कतिको अवगत छ उसलाई भन्ने कुरा भागवत पुराणमा उसको ज्ञान कति छ भन्ने कुराबाट परीक्षण हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको एउटा मात्र श्रेष्ठ गुण छ भने पनि उसका सबै दोषहरू आफै समाप्त भएर जान्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ब्यालाश्रितापि विफलापि सकण्टकापि वक्रापि पङ्गिल भवापि दुरासदापि गन्धेन बन्धुरसिकेतकी सर्वजन्तो एको गुण खलु नन्ति समस्त दोषान। समयोचित पद्य मालिकाको 89औं पद्य हो यो। यसको तात्पर्य हो केतकी फुल अर्थात् केउराको फुल जो सधैँभरि सर्पले घेरिरहिएको हुन्छ, कुनै प्रकारका फल नफल्ने काँडै काँडाले घेरिएको र हिलोमा मात्र त्यो फुल उत्पन्न हुन्छ। मुस्किलले मात्र त्यसका पासमा जान सकिन्छ, तर आफ्नो अत्यन्त सुगन्धित गुणले गर्दा त्यो फुल सबैका निमित्त ग्राह्य हुन्छ। किनभने एउटा मात्र असल गुण रहेछ भने पनि उसका अन्य सबै दोषहरू त्यत्तिकै हराएर जान्छन्, विलिन हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले जहाँ कहीँबाट पनि उचित शिक्षा ग्रहण गर्नै पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शुकवद भाषणम कुर्यात् भगवत ध्यानमाचरेत अजावत चर्वणम कुर्यात् गजवत स्नानमाचरेत। समयोचित पद्य मालिका 111औं पद्य हो यो। यसको तात्पर्य हो सुगाले जस्तो गरी मिठो बोल्नु पर्दछ, सुनि सुनिरहँ जस्तो लाग्नु पर्दछ बोलीमा। बकुल्ला जस्तो गरी निश्चिन्त हरेक वस्तुलाई गम्भीरतापूर्वक ध्यान गर्नुपर्दछ भन्ने कुरा। बाख्राले जस्तो गरी चबाएर खानुपर्दछ, हात्तीले जस्तो गरी सफा तरिकाले स्नान गर्नुपर्दछ है भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी छवटा कुराले गर्दा मानिसको मर्यादा घट्दै घट्दै जान्छ है, यी कुरा गर्नु हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मूर्ख सखित्वम अकारण हास्यम स्त्रीषु विवादम असज्जन सेवा गर्दभयानम असंस्कृत वाणी षड्भिर नर लघुताम उपयाति। समयोचित पद्य मालिकाको 17औं पद्य हो यो। यसको तात्पर्य हो पहिलो कुरा खास गरी मूर्खहरूसँगको दोस्ती, त्यसले चाहिँ त खास काम दिँदैन। दोस्रो कुरा बिना कारण हाँस्ने, अट्टहास गर्ने। तेस्रो कुरा महिलाजनहरूसँग बेकारको विवाद गरिरहने, दुष्टहरूको सेवा गर्ने चौथो कुरा भयो। पाँचौँ कुरा गधाको सवारी। छैटौँ कुरा अत्यन्त रफ किसिमको बोली वचन, जहाँ बोल्दा पनि नराम्रो रफ शब्दहरू प्रयोग गरेर बोल्ने कुरा। यी छवटा कुराले गर्दा मानिसको ओज र व्यक्तित्व झन घटेर जान्छ, यस्तो कुरा गर्नु हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि घर वास्तविक रूपमा घर हो भन्नको लागि घरकी गृहिणीको ठुलो महत्त्व रहन्छ, त्यसको भूमिका रहन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते गृहं त गृहिणीहीनं कान्तारम इति मन्यते। समयोचित पद्य मालिकाको 23औं पद्य हो यो। यसको तात्पर्य हो वास्तविक रूपमा घर भन्ने कुरा घरकी गृहिणीहरूले गर्दा मात्र हुन्छ, अन्यथा हुँदै हुँदैन। त्यस्तै गरी गृहिणी बिनाको घर भनेको त जङ्गलको गुफा जस्तै हो र गृहिणी नभएको घरको शोभा नै हुँदैन है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समुदाय समूहमा एउटाले कुनै गल्ती गर्यो भने सबै त्यस्तै हुन् है भन्ने मान्यता राख्नु साह्रै गल्ती कुरा हो है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एकस्य कर्म संवीक्ष करत्यन्योपि गर्हितम गतानुगतिको लोक नलोक परमार्थिक। समयोचित पद्य मालिका 146औं पद्य हो यो। यसको तात्पर्य हो एउटाले गरेको काम र प्रवृत्तिलाई देखेर अरू सबै त्यस्तै हुन्, चल्ते चलाते यस्तै हुन् भनेर गरिने एक प्रकारको टिप्पणी त्यो बाह्य टिप्पणी हो, त्यसले कुनै प्रकारको सत्यता भन्ने कुरा हुँदैन। एउटा समुदायभित्र कसैले कुनै कमजोरी गर्यो भने पुरै समुदायलाई त्यस्तै गरी लाञ्छित गर्ने प्रवृत्ति अत्यन्त गैर जिम्मेवार, अत्यन्त घातक प्रवृत्ति हुन जान्छ है भन्ने कुरा यस नीतिवचनले बतायो। र आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।